नमस्कार, गुड मर्निङ सबैजनालाई। फेरि पनि एउटा पोजिटिभ भाइब्स खालको चाहिँ विषयवस्तु लिएर उपस्थित भएको छु। कुनै कुनै विषयमा सकारात्मक विचार आउनु, सकारात्मक सोच आउनु भनेको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। जस्तो कसैको बारेमा हामीले नराम्रो सोच्छौँ, कसैको अहित सम्झिन्छौँ भने त्यसले पक्कै पनि हामीलाई अहित नै गर्छ। त्यो जस व्यक्तिको लागि हामीले सोच्यौँ नि, त्यसलाई भन्दा सोच्ने व्यक्तिलाई धेरै असर गर्ने हुन्छ। अब अहिले विभिन्न रोगहरूको शिकार, विभिन्न डिप्रेसनको शिकार अनि मुटुको समस्या, प्रेसरको समस्या भनेको त्यही हो। कुनै पनि विषयमा नेगेटिभ टिप्पणी गर्ने, नकारात्मक सोच राख्ने, अरूको अहित सम्झिने र लालचमा पर्ने बढी, किनभने त्यो मै मात्रै हो, मैले मात्रै गर्नुपर्छ, मैले मात्रै खानुपर्छ र यो समाजमा, यो पृथ्वीमा मैले मात्रै जिउनुपर्छ भन्ने खालको सोच राखेर अगाडि बढ्नेहरूको चाहिँ कहिले पनि हित भएको छैन र त्यसरी हित हुँदैन। त्यसले गर्दाखेरि सबैले सकारात्मक सोचौँ। यो पृथ्वीमा भएको सबै प्राणीहरूको बाँच्ने त्यतिकै अधिकार हुन्छ र विभिन्न कानुनहरू बनेको पनि त्यही अधिकारको लागि नै हो। त्यसले गर्दाखेरि यो देशमा, यो मुलुकमा सबैको, यो पृथ्वीमा सबैको बाँच्ने अधिकार छ र सबैले गरी खाने, राम्रो खाने, स्वस्थ प्रतिस्पर्धा गर्ने अधिकार छ। त्यसले गर्दाखेरि सबैले सकारात्मक सोचौँ र सकारात्मक सोचको विकास गरौँ।